गएको 24 घण्टामा थप 3750 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 67 जनाको मृत्यु। बीएनसीलाई मेडिकल कलेजको सम्बन्धन दिने चिकित्सा शिक्षा आयोगको सैद्धान्तिक सहमति। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले बोलाए पार्टीको पदाधिकारीको बैठक। अदालतको आदेश विरुद्ध एमाले पुनरावलोकनमा जाने। सर्वोच्चले नागरिकता सम्बन्धी अध्यादेश रोक्नु गलत रहेको जसपा अध्यक्ष महन्त ठाकुरको भनाई। बहुमत सांसदको हस्ताक्षर सहित गण्डकीको मुख्यमन्त्रीमा कंग्रेस संसदीय दलका नेता पोखरेलको दावी। बहुमत गुम्यो भने एक मिनेट पनि सत्तामा बस्दिन भन्दै लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलको दावी। 3000 रुपैयाँ जरिवाना तिरेर छुटे नेपाली कंग्रेसका नेता गणेश लामा। स्पष्टीकरण सोध्ने कमिटी नै अवैध रहेको सुदूरपश्चिममा एमाले नेपाल पक्षका सांसदहरूको जवाफ। पुनर्बहाली भएका सांसदले दलको व्हिप मान्नुपर्ने नेकपा कर्णाली प्रदेशका संसदीय दलका नेता एमलाल कणेलको भनाई। बागमती प्रदेशमा नीति तथा कार्यक्रममाथि छलफल, पुरानो नक्सा भएको पाठ्यपुस्तकको पाना फेरिने। श्रीमतीलाई मर्स्याङदी नदीमा फालेको आरोपमा एकजना पक्राउ। नेपाल भित्रियो मनसुन 1-2 दिनमा देशभर फैलने। सोलुखुम्बुमा गुडिरहेको सवारीमा करेन्ट लाग्दा 2 जनाको मृत्यु र सुनको भाउ तोलामा 600 रुपैयाँले बढेर 94,500 रुपैयाँ कायम। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कममा यहाँहरूलाई हार्दिक स्वागत छ। मुख्य मुख्य समाचार लिएर सदाको झैं आज पनि हामी उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हाम्रो दूरी टाढा छ, तपाईँ कहाँ हुनुहुन्छ, हामी कहाँ छौँ, तर यो सामाजिक सञ्जालले, यो अनलाइनले, यो इन्टरनेटले हामीलाई नजिक बनाएको छ। तपाईँ सम्पूर्णका कमेन्ट हामीले हेरेका छौँ, कतिपयका कमेन्टहरूमा हामीले रिप्लाई गर्छौँ। दर्शक महानुभाव, तपाईँहरूले आफ्नो ठाउँको नाम लेख्नुहुन्छ, हामीले चाहिँ ए फलानु साथी फलानु ठाउँबाट हेरिरहनु भएको रहेछ, हामीलाई यो ठाउँका धेरै दर्शकले हेर्नुहुन्छ भनेर जानकारी छ। तपाईँले कमेन्ट गर्दा तपाईँ जस्तै अर्को साथीले हेरिरहनु भएको छ, कमेन्ट पनि हेर्नुहुन्छ साथीहरूले, ए फलानु साथी चाहिँ मेरै ठाउँको हुनुहुने रहेछ भनेर जानकारी पनि पाउनु भएको छ। कतिपय साथीहरूले साथी साथी बनेको, हामी तपाईँकै च्यानलमा समाचार हेर्दा हेर्दा साथी साथी पनि बन्यौँ भनेर कमेन्ट पनि गर्नुभएको छ। दर्शक महानुभाव, त्यसकारण आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, कहाँबाट हेर्नु भएको छ त्यो कुरा लेख्नुहोला अनि दैनिक रूपमा हो कि फर्स्ट टाइम हो त्यो कुरा पनि लेखिदिनुहोला। पछिल्लो 24 घण्टामा देशभर 3750 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 9598 PCR परीक्षणमा 2709 जना र 5584 एन्टिजेन परीक्षणमा 1041 जना गरी 3750 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणका कारण पछिल्लो 24 घण्टामा 67 जनाको मृत्यु भएको छ। यस्तै 5225 जना संक्रमण मुक्त भएको जनाइएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार सबैभन्दा धेरै काठमाडौँमा 921 जना, ललितपुरमा 163, मोरङमा 151 तथा नुवाकोट र कास्कीमा 117 117 जना र सुर्खेतमा 116 जनामा कोरोना संक्रमण देखिएको छ। यस्तै सुनसरीमा 84, चितवनमा 83, कैलालीमा 71, भक्तपुरमा 56, नवलपरासी पूर्वमा 54, काभ्रेमा 50, मकवानपुरमा 49 र धनुषामा 42 जनामा संक्रमण देखिएको हो। झापा र सिन्धुपाल्चोकमा 35-35 जना, जुम्लामा 32, दाङमा 33, तनहुमा 28, कञ्चनपुरमा 23, धादिङमा 22, सिन्धुली र कपिलवस्तुमा 20-20 जनामा कोरोना संक्रमित थपिएका छन्। यस्तै सप्तरीमा 19, दोलखामा 18, गुल्मी र पाल्पामा 17-17 जना, सिराहा, लमजुङ र बर्दियामा 15-15 जना, नवलपरासी पश्चिममा 13, सङ्खुवा सभामा 10 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। धनुषा, रामेछाप, गोर्खा र म्याग्दीमा 9-9 जना, रोल्पा र बाँकेमा 8-8 जना, उदयपुर, तेह्रथुम, बारा, महोत्तरी र अर्घखाँचीमा 7-7 जना, सर्लाही र स्याङ्जामा 6-6 जना, पर्सा, रौतहट र रसुवामा 5-5 जना, ताप्लेजुङ, सल्यान र डोटीमा 4-4 जना, इलाम, सोलुखुम्बु, बागलुङ र डडेलधुरामा 3-3 जना, खोटाङ, भोजपुर, प्युठान, जाजरकोट र रुकुम पश्चिममा 2-2 जना तथा ओखलढुङ्गा, डोल्पा, मुगु, दार्चुला, बाजुरा र बैतडीमा 1-1 जनामा कोरोना संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। यस्तै 10 वर्ष मुनिका 81 बालबालिकामा कोरोना संक्रमण पुष्टि भएको छ भने 11 देखि 20 वर्ष उमेर समूहका 211 जना कोरोना संक्रमित थपिएको मन्त्रालयले जनाएको छ।
चिकित्सा शिक्षा आयोगले झापास्थित BNC medical college and research सेन्टरलाई सम्बन्धन दिने सैद्धान्तिक सहमति गरेको छ। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको आयोगको बैठकले ऐनको दफा 13 को 6 बमोजिम बीएनसीलाई सम्बन्धन दिने सैद्धान्तिक सहमति भएको स्रोतले जनाएको छ। आयोगको स्रोतले भनेको छ, सैद्धान्तिक सहमति भएको हो, तर बीएनसीको पक्षमा नै निर्णय हुन्छ, किनभने शिक्षा ऐनले पनि बीएनसीले सम्बन्धन पाउन रोक्दैन। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 13 को 6 मा ऐन जारी हुनुभन्दा अघि मनसाय पत्र लिई मापदण्ड पूरा गरेका काठमाडौँ उपत्यका बाहिरका शिक्षण संस्थाको हकमा आयोगले निर्णय गरे बमोजिम हुने व्यवस्था उल्लेख गरिएको छ। आयोगले निर्णय गर्दा यस ऐनको कुनै पनि कुराले बाधा पुग्ने छैन भनेर उल्लेख गरिएको छ। बीएनसीले 2072 मा नै मनसाय पत्र लिई काठमाडौँ विश्वविद्यालयमा सम्बन्धनका लागि निवेदन दिएको स्रोतको दावी छ। निजी मेडिकल कलेजको संगठनका अध्यक्ष बसरुद्दिन अन्सारीका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले चिकित्सा शिक्षा ऐनले तोकेको कानुनी प्रक्रिया पूरा गरेको अवस्थामा सम्बन्धन दिन आयोगलाई निर्देशन दिनुभएको थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पदाधिकारी बैठक बोलाउनु भएको छ। पार्टीको 14औं महाधिवेशन कार्यतालिका प्रभावित भएपछि सभापति देउवाले शनिबार पदाधिकारीहरूको बैठक बोलाउनु भएको हो। पूर्व निर्धारित कार्यतालिका अनुसार असारमा वडा तहको अधिवेशन सुरु गर्नुपर्ने हो, तर अहिलेसम्म क्रियाशील सदस्यताको टुङ्गो लगाउन सकेको छैन। हालसम्म झण्डै 8 लाख क्रियाशील सदस्यको विवरण डेटा सिस्टममा इन्ट्री भएको छ, तर त्यसलाई प्रकाशित गरेर उजुरी समेत आह्वान गर्न बाँकी रहेको छ। दशौं राष्ट्रिय महाधिवेशन आयोजक कमिटिले गरेको कारवाहीलाई मान्यता नदिने सर्वोच्च अदालतको आदेश विरुद्ध नेकपा एमाले पुनरावलोकनका लागि जाने भएको छ। दशौं महाधिवेशन आयोजक समितिले कर्णाली प्रदेश सभामा फ्लोर क्रस गरेका 4 सांसदलाई निष्कासनको कारवाही गरेकोमा बिहिबार सर्वोच्च अदालतले मान्य नहुने आदेश दिएको थियो। उक्त आदेश विरुद्ध आफूहरू पुनरावलोकनमा जाने तयारी भएको संसदीय दलका उपनेता सुभाष नेमुवाङले बताउनु भएको छ। नेकपा एमाले केन्द्रीय कमिटिलाई महाधिवेशन आयोजक समितिमा रूपान्तरण गरेको छ, तर बिहिबार न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासले फ्लोर क्रस गर्ने सांसदलाई महाधिवेशन आयोजक समितिले कारवाही गर्न नसक्ने आदेश दिएको हो। जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले नागरिकता सम्बन्धी अध्यादेशलाई रोक्दा नागरिकता सम्बन्धी समस्या भयावह हुने बताउनु भएको छ। नेपाल सरकारले नागरिकता सम्बन्धी अध्यादेश जारी गरेको विरुद्धमा परेको रिटमा सर्वोच्च अदालतले सुनवाई गर्दै तत्काल कार्यान्वयन नगर्नु भनेर अन्तरिम आदेश दिएपछि जनता समाजवादी पार्टीका नेताहरू रुष्ट बनेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रीमा नियुक्त मन्त्री राजकिशोर यादवको सम्मानमा आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष ठाकुरले अध्यादेश पनि कानून नै भएकाले सर्वोच्च अदालतले रोक्नु गलत भएको बताउनुभयो। उहाँले 3 वर्षदेखि नागरिकता सम्बन्धी विधेयक संसदमा अड्किएको उल्लेख गर्दै संसदले नागरिकता सम्बन्धी विषयमा निर्णय गर्न नसकेको बताउनु भएको छ। दर्शक महानुभाव, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गण्डकी प्रदेशमा नेपाली कंग्रेसका सांसद कृष्णचन्द्र नेपाली पोखरेलले बहुमत सांसदको हस्ताक्षरसहित प्रदेश प्रमुख सीताकुमारी पौडेल समक्ष मुख्यमन्त्रीमा दावी पेश गर्नुभएको छ। शुक्रबार नेपाली कंग्रेसका 15, नेकपा माओवादी केन्द्रका 11, राष्ट्रिय जनमोर्चाका 2, जनता समाजवादी पार्टीका 2 र स्वतन्त्र सांसद दीपक मनाङी सहित प्रदेश प्रमुख कार्यालय पुग्नुभएका उहाँले 31 सांसदको समर्थन आफूलाई रहेको भनी प्रदेश प्रमुखलाई हस्ताक्षर बुझाउनु भएको छ। उहाँले आफूहरू सशरीर आएको भन्दै हस्ताक्षर प्रमाणीकरणको व्यवस्था मिलाउन पनि आग्रह गर्नुभयो। यहाँ सशरीर उपस्थित हुनुभएका नेपाली कंग्रेस, नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र स्वतन्त्र सांसद राजीव गुरुङ लगायतलाई शनाखत गरियोस् भनेका छौं। हामी त्यसैको प्रतीक्षामा छौं, सांसद पोखरेलले प्रदेश प्रमुख समक्ष भन्नुभएको थियो। प्रदेश प्रमुख पौडेलले आफूले उक्त दावीबारे अध्ययन गर्ने र प्रक्रिया पुर्याएर निर्णय गर्ने बताउनुभयो। मुख्यमन्त्रीमा दावी पेश गरेपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै कंग्रेस सांसद नेपालीले प्रदेश प्रमुखलाई छिटो निर्णय गर्न आग्रह गरेको बताउनुभयो। आज हामी 4 दलसहित 31 जना सांसद सशरीर प्रदेश प्रमुखमा उपस्थित भयौं। उहाँलाई हामीले गएर निवेदन दिएका छौं। उहाँले भन्नुभयो, अहिलेको समयको चापले गर्दाखेरि चाँडै नै निर्णय होस् भनेर अनुरोध गर्यौं। उहाँले भोलिसम्म हेरेर तपाईँहरूलाई बोलाउँछु भन्नुभयो, उहाँको भनाइरहेको छ।
लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेलले राजनीतिक रूपमा बहुमत गुम्यो भने एक मिनेट पनि सत्तामा नबस्ने बताउनु भएको छ। प्रदेश सभाका विपक्षी चार दलले बहुमत गुमाइसकेको भन्दै राजीनामा मागिरहेका बेला पोखरेलले आफू अहिले पनि बहुमतमै रहेको दावी गर्नुभयो। जनता समाजवादी पार्टीले कार्यवाही गरेपछि पदमुक्त भएका चारजना मन्त्रीको सांसद पद सर्वोच्च अदालतको आदेशपछि कायम रहेकाले आफूसँग राजनैतिक रूपमा बहुमत रहेको मुख्यमन्त्री पोखरेलले बताउनु भएको छ। म संसदभित्रको राजनीतिक गणितमा विश्वास गर्छु, जबसम्म राजनीतिक रूपमा सत्ता पक्षमा बहुमत रहन्छ म मुख्यमन्त्री रहन्छु। उहाँले भन्नुभयो, म अराजनीतिक तरिकामा विश्वास गर्दिन। राजनीतिक रूपमा बहुमत गुम्यो भने स्वाभाविक रूपमा एक मिनट पनि सत्तामा रहनु हुँदैन भन्ने लाग्छ मलाई, उहाँको भनाइ छ। 83 सदस्यीय प्रदेश सभामा मुख्यमन्त्रीको दल नेकपा एमालेका 38 जना सांसद छन्। गत वैशाख 19 गते उहाँ नेकपा एमालेसँग एकल बहुमत रहेको दावी गर्दै संविधानको 168(1) अनुसार मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। गण्डकी प्रदेशमा सत्ताको रस्साकसी चलिरहेका बेला दीपक मनाङेलाई भेट्न आउँदा पक्राउ परेका नेपाली कंग्रेसका नेता गणेश लामा जरिवाना तिरेर छुटेका छन्। पोखराको लेकसाइडबाट बिहिबार पक्राउ परेका लामासहित 3 जनालाई 3-3 हजार रुपैयाँ जरिवाना लिएर छाडिएको जिल्ला प्रशासन कार्यालय कास्कीले जनाएको छ। हालै प्रदेश सभामा विपक्षी गठबन्धनको पक्षमा देखिएका मनाङेलाई भेट्न आएका लामा निषेधाज्ञा उल्लङ्घनको आरोपमा पक्राउ परेका थिए। जिल्ला प्रशासन कार्यालय कास्कीले लामालाई जरिवाना लिएर छाड्न प्रहरीलाई अनुमति दिएको हो। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत लिइरहेका बेला लामा मनाङेलाई भेट्न पोखरा आएका थिए। बिना कारण लामालाई पक्राउ गरिएको र सुनियोजित रूपमा फसाउन लागि भन्दै नेपाली कंग्रेसले विरोध जनाएको छ। सुदूरपश्चिममा नेकपा एमालेको माधव नेपाल पक्षका 17 सांसदले आफूहरूलाई स्पष्टीकरण सोध्ने प्रदेश कमिटिका पदाधिकारीको वैधानिकतामाथि प्रश्न उठाएका छन्। बिहिबार 17 सांसदले जवाफ पेश गर्दै पार्टीको नवौं महाधिवेशनबाट निर्वाचित केन्द्रीय कमिटिको निर्णय अनुसार नभएकाले प्रदेश कमिटिका अध्यक्ष कर्णबहादुर थापाको पद नै अवैध रहेको उल्लेख गरेका छन्। प्रदेशसभा सदस्य हर्कबहादुर कुँवरले बिहिबार सर्वोच्च अदालतले पार्टीको 10औं महाधिवेशन कमिटिलाई वैधता नभएको अवस्थामा प्रदेश अध्यक्ष र सचिवलाई विधानले नचिन्ने बताउनुभयो। उहाँले स्पष्टीकरण पेश गरिरहनु पर्ने आवश्यकता नभए पनि सामूहिक रूपमा आफूहरूले तथ्यगत कुराबारे जानकारी दिएको बताउनुभयो। नेकपा एमाले कर्णाली प्रदेश संसदीय दलका नेता एमलाल कणेलले सर्वोच्च अदालतले पुनर्बहाली गरिदिएका सांसदहरूले दलको व्हिप मान्नुपर्ने बताउनुभयो। शुक्रबार बसेको कर्णाली प्रदेश सभाको बैठकमा बोल्दै नेता कणेलले संसदमा सहभागी सदस्यले दलको व्हिप बमोजिमको आचरणमा बस्नुपर्ने बताउनुभयो। संसदमा दुईवटा एमाले छैन र हुँदैन, मन लागेको ठाउँमा बस्न पाउने दलीय व्यवस्था छैन, त्यो अभ्यास शोभनीय पनि छैन। नेता कणेलले भन्नुभयो, अदालतको फैसलाले पुनर्बहाली गरिसकेपछि दलको व्हिप मान्नुपर्ने हुन्छ, सोही बमोजिमको आचरणमा बस्नुपर्ने हुन्छ। फ्लोर क्रस गरेर मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई विश्वासको मत दिएका माधव कुमार नेपाल पक्षका सांसद प्रकाश ज्वाला, अमरबहादुर थापा, कुर्मराज शाही र नन्दसिंह बुढालाई नेकपा एमाले कारवाही गरेपछि सांसद पदबाट पदमुक्त भएका थिए। तर त्यस विरुद्धको रिटमा सर्वोच्च अदालतले बिहिबार सुनवाई गर्दै उनीहरूको प्रदेश सांसद पद थमौती गरिदिएको थियो। बागमती प्रदेश सभामा विपक्षी सांसदहरूले आगामी आर्थिक वर्ष 2078-79 को नीति तथा कार्यक्रम असान्दर्भिक भएको टिप्पणी गरेका छन्। शुक्रबार सुरु भएको छलफलमा प्रमुख प्रतिपक्ष दल माओवादी केन्द्र संसदीय दलका नेता शालिग्राम झमरकटेलले नीति तथा कार्यक्रम अव्यवहारिक तथा उपलब्धिमूलक नभएको भन्दै समर्थन गर्न नसक्ने बताउनुभयो। सत्तारूढ नेकपा एमालेका सांसद राजेन्द्र पाण्डेले सुरुङ मार्ग प्राथमिकतामा राख्न नहुने र विद्युतीय बस सञ्चालन सरकारले गर्न नहुने धारणा व्यक्त गर्नुभयो। कंग्रेस सांसद प्रभात तामाङले प्रदेश सरकारले घोषणा गरेको परियोजना बैंक नीति तथा योजना आयोग पूर्ण रूपमा असफल भइसकेको टिप्पणी समेत गर्नुभएको छ। त्यस्तै नेमकिपाका सांसद सुरेन्द्र राज गोसाईले हालसम्म 3वटा नीति तथा कार्यक्रम खेर गइसकेको, यो पनि जाने निश्चित भएको बताउनुभयो। त्यस्तै विवेकशील साझा पार्टीका सांसद रमेश पौड्यालले विगतको आर्थिक वर्षको समीक्षा नगरी नीति तथा कार्यक्रम ल्याइएका कारण प्रभावकारी नहुने बताउनु भएको छ। प्रदेशसभा बैठकमा 47 जना सांसदले नीति तथा कार्यक्रममाथि आफ्नो धारणा राखेका हुन्। सरकारले नेपालको पुरानो नक्सा प्रकाशित भएको पाठ्यपुस्तकको पाना परिवर्तन गर्ने भएको छ। जनक शिक्षा सामग्री केन्द्र र निजी प्रकाशकबाट अघिल्ला वर्ष प्रकाशन भएको पाठ्यपुस्तकबाट पुरानो नक्सा भएको पाना झिकेर नयाँ नक्सा सहितको पाना समावेश गर्न लागेको हो। सरकारले गत वर्ष लिम्पियाधुरा र लिपुलेख क्षेत्र समेटेर नेपालको नयाँ नक्सा जारी गरेको थियो। नयाँ नक्सा जारी हुनु अघि प्रकाशन भएको विद्यालय स्तरको पाठ्यपुस्तक अहिले पनि प्रचलनमा रहेको पाइएपछि सरकारले ती पाठ्यपुस्तकको पाना फेर्न लागेको हो।
शुक्रबार बसेको पाठ्यपुस्तक केन्द्रीय अनुगमन समितिको बैठकले गत वर्ष पुरानो नक्सासहित छापिएको पुस्तकको पानालाई संशोधन गर्ने निर्णय गरेको जानकारी प्राप्त छ। जनशिक्षा सामग्री एवं निजी प्रकाशन गृहले नयाँ नक्सा जारी हुनु अघि प्रकाशन गरेको पुस्तकको पाना संशोधन गरिने जनशिक्षा सामग्री केन्द्रका प्रबन्ध निर्देशक अनिल कुमार झाले जानकारी दिनुभएको छ। श्रीमतीलाई तन्नामा पोको पारेर मर्स्याङदी नदीमा फालेको आरोपमा एक पुरुषलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा पालुङटार नगरपालिका 7 च्याङ्लीका 44 वर्षीय रामबहादुर कामी रहेका छन्। श्रीमती मारेर मर्स्याङदी नदीमा फालेको आरोप उनीमाथि लागेको छ। कामीलाई अस्थायी प्रहरी पोस्ट बिरुवाटार र इलाका प्रहरी कार्यालय ठाँटी पोखरीबाट खटिएको टोलीले नियन्त्रणमा लिएको हो। कामीले शुक्रबार बिहान 24 वर्षीय श्रीमती सम्झना रेग्मीलाई गोर्खा र तनहुँ जोड्ने नयाँ पुल स्थित झोलुङ्गी पुलबाट फालेको देखेपछि स्थानीयवासीले प्रहरीलाई खबर गरेका थिए। घटना लगत्तै पक्राउ परेका अभियुक्त कामीले श्रीमतीको गैराती नै मृत्यु भएकाले दाह संस्कार गर्न एक्लैले सम्भव नभएपछि तन्नामा पोको पारी शव नदीमा फालिदिएको स्वीकार गरेको जिल्ला प्रहरी कार्यालय गोर्खाका प्रहरी नायब उपरीक्षक प्रकाश दाहालले जानकारी दिनुभयो। नदीमा फालिएको भनिएको शवको खोजी भइरहेको भए पनि अहिलेसम्म फेला नपरेको उहाँले जानकारी दिनुभयो। पक्राउ परेका कामी व्यवहारिक अवस्थामा नयाँ पुल मुनि ओडारमा श्रीमती सम्झनासँग बस्दै आएको खुलेको प्रहरीको भनाइ छ। उनीहरूले 6 महिना अघि मात्र विवाह गरेका थिए। घटनाको थप अनुसन्धानका लागि प्रहरी निरीक्षकको टोली घटनास्थलतर्फ पठाइएको प्रहरीले जनाएको छ। यस वर्षको मनसुन नेपाल भित्रिएको छ। औसत मिति जुन 13 अर्थात् जेठ 30 गते भन्दा 2 दिन अगाडि नै मनसुनको आगमन भएको हो। गत वर्ष जुन 12 मा भित्रिएको मनसुन अक्टोबर 12 मा बाहिरिएको थियो। शुक्रबार पूर्वी नेपाल हुँदै भित्रिएको मनसुन प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशसम्म फैलिएको छ। अबको 1-2 दिनमा देशभर मनसुन फैलने सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाका मौसमविद राजु प्रधानाङ्गले जानकारी दिनुभएको छ। उहाँका अनुसार आगामी साता मनसुन सक्रिय भई देशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा, केही स्थानहरूमा भारी वर्षा र थोरै स्थानहरूमा धेरै वर्षाको सम्भावना रहेको छ। नेपालमा मनसुन बाहिरिने औसत अद्यावधिक अवधि अक्टोबर 2 तारिक निर्धारण गरिएको छ। यस वर्ष मनसुन अवधिभर देशका धेरैजसो स्थानमा सरदरभन्दा बढी पानी पर्ने प्रक्षेपण मौसमविदहरूले गरेका छन्। अंग्रेजी महिनाको जुन, जुलाई, अगस्त र सेप्टेम्बर महिनालाई मनसुनको अवधि भनिन्छ। मनसुनको यो 4 महिनाको अवधिमा सामान्यतया 1500 मिलिलिटर पानी पर्छ, तर यस वर्षको मनसुनमा त्योभन्दा पनि बढी पानी पर्ने प्रक्षेपण गरिएको छ। सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 8 पत्तालेमा क्रेन बोकेर गुडिरहेको लो बेड ट्रेलरमा करेन्ट लाग्दा दुईजनाको घटनास्थलमै मृत्यु भएको छ। पोखरातर्फ जाँदै गरेको ग 1 क 5173 नम्बरको लो वेड ट्रेलर राखिएको क्रेनले 33 केभी प्रसारण लाइनमा छुँदा करेन्ट लागेर दुर्घटना भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी प्रमुख प्रहरी नायब उपरीक्षक कवित कटवालले जानकारी दिनुभयो। उहाँका अनुसार चालक बडीगंगा गाउँपालिका 5 बागलुङ स्थायी घर ठेगाना भएका 26 वर्षीय भूमिराज मरासिनी र क्रेन चालक स्याङ्जाका करिब 24 वर्षीय रामबहादुर परियारको घटनास्थलमा मृत्यु भएको प्रहरीले जनाएको छ। शुक्रबार बिहान 8:40 बजे सोलु खोलामा निर्माणाधीन 86 मेगावाट हाइड्रो पावरको क्रेन मर्मतका लागि पोखरा लैजाँदै गर्दा सडकमाथि रहेको प्रसारण लाइनमा छुँदा घटना भएको कटवालले बताउनु भएको छ। यस्तै सहचालक मालिका गाउँपालिका गुल्मीका 18 वर्षीय बसन्त पौडेल र स्याङ्जाका अन्दाजी 14 वर्षीय लीला परियार सामान्य घाइते भएको प्रहरीले जनाएको छ। उनीहरूलाई थप उपचारका लागि जिल्ला अस्पताल फाप्लो पठाई अवरुद्ध सडक खुलाइएको ट्राफिक प्रहरी नारायण बहादुर बस्नेतले बताउनुभयो। सिद्धिचरण लोकमार्गमा पर्ने उक्त सडक क्षेत्रमा नेपाल विद्युत प्राधिकरणको 33 केभी प्रसारण लाइन रहेको छ। र सुनको भाउ तोलामा 600 रुपैयाँले बढेको छ। बिहिबार 93,900 रुपैयाँमा कारोबार भएको छापावाल सुनको भाउ शुक्रबारका लागि 94,500 रुपैयाँ कायम भएको छ। शुक्रबारका लागि तेजाबी सुनको भाउ 94,000 रुपैयाँ तोकिएको थियो। बिहिबार तेजाबी सुन तोलामा 93,400 रुपैयाँमा कारोबार भएको थियो। शुक्रबार चाँदीको भाउ पनि तोलामा 15 रुपैयाँले बढेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। बिहिबार प्रति तोला 1355 रुपैयाँमा कारोबार भएको चाँदीको मूल्य 1370 रुपैयाँ तोकिएको थियो। हवस् त दर्शक महानुभाव, आजका मुख्य मुख्य समाचार यति नै। हामीले प्रस्तुत गरेका मुख्य समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव, देशभित्र हुनुहुन्छ अथवा देशभन्दा बाहिर हुनुहुन्छ, आज पहिलोचोटि हो अथवा दैनिक हेर्नुहुन्छ? यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।